साक्षात धरती माता स्वयं जनक नन्दिनी, जसको नाम सुईबाट प्रकट भएको कारण सीता भनेर यहाँ राख्नुहुन्छ। सीता माता धरतीबाट स्वयं प्रकट हुनुहुन्छ। बोल्नु सीता मैया की श्री रामचन्द्र भगवान की।
जय हो।
अति प्रिय पुत्री सीता, जसलाई हुर्काउँदै बढाउँदै हुनुहुन्थ्यो, भगवान शङ्करजीले एक धनुष दिनुभएको थियो राख्नलाई। जनक महाराजको घरमा शिव धनुष थियो। अब जनक महाराजले त्यो धनुषलाई कसैले हल्लाउन पनि सक्दैन थियो, तर सीता माता देब्रे हातले धनुष उठाएर दाहिने हातले भुइँ पोछा लाउनुहुन्थ्यो। जब यो दृश्य देख्नुभयो जनक महाराजले, तब एउटा संकल्प लिनुहुन्छ। कस्तो संकल्प? जसले यो धनुष उठाएर ताँत लगाउन सक्छ त्योसँग मेरी पुत्रीको विवाह गरिदिन्छु। किनकि पुत्री सधैँ देब्रे हातले धनुष उठाउँछिन्, दाहिने हातले भुइँ सफा गरिदिन्छन्। जसले धनुष हल्लाउन सक्दैन त्यो शिव धनुष आज जसले उठाउन सक्छ उसैलाई पुत्री दिन्छु संकल्प गर्नुभएको थियो। विश्वामित्र गुरुको साथमा प्रभु श्री राम र लक्ष्मण अतिथिको रूपमा जानुहुन्छ। जब जनकपुर धाम पुग्नुभयो तब त्यहाँ सीता माताको दर्शन भयो। भगवान रामले धनुष तोडिदिनुभयो, उठाएर ताँत लगाउन खोज्दा धनुष टुट्यो। तब बडो प्रसन्नताको साथमा सीता राम विवाह भयो। भारी उत्सव भयो जनकपुरमा र त्यही दिन आजको दिन मानिन्छ विवाह पञ्चमीको दिन। आज भगवान रामचन्द्रको माता सीतासँग विवाह भएको दिन। सुन्दर समयमा सुन्दर बसाइमा हामी छौँ। आउनुहोस् केही क्षण सीताराम भगवानको नाम कीर्तन गरौँ ताकि प्रभु हामीलाई पनि आशीर्वाद प्राप्त होस्। हे रामचन्द्र प्रभु, हजुरको चरण हाम्रो घरमा पनि आओस्, हामी सबैलाई आशीर्वाद दिनुहोस्। मर्यादाको ज्ञान हामी सबैले प्राप्त गर्न सकौँ, हाम्रो जीवन पनि मर्यादामा चलोस् भनेर प्रार्थना गरौँ है। सीता राम राम राम, सीता राम राम राम,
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 सीता राम राम राम, सीता राम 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 बोलो जय हनुमान।
सीता राम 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 सीता राम राम राम।
हरि बोल। सबैले ताली बजाउनु होला है। सीता राम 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 सीता राम राम राम।
सबैले दुवै हात माथि गरेर मिठो मिठो ताली सेवा गर्दै सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम राम राम।
सीताराम भगवान को।
जय हो।
सीता राम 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 सीता राम राम राम।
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 सीता राम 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 बोलो राधे राधे श्याम।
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 सीता राम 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 बोलो जय हनुमान।
सीता राम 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 बोलो जय हनुमान।
सीता राम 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 बोलो जय हनुमान।
हरि बोल जय हो। सीता राम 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 बोलो जय हनुमान।
सबै प्रेम भावको साथमा सीता राम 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 बोलो जय हनुमान।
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 हरि बोल। सीता राम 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 बोलो जय हनुमान।
सीता राम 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 बोलो राधे राधे श्याम।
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 सीता राम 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 बोलो जय हनुमान।
सीता राम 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 बोलो जय हनुमान।
जय हनुमान। श्री हनुमान जी महाराज की, श्री सीताराम भगवान की, श्री जनकपुर धाम की, श्री अयोध्या धाम की, श्री सरजू मैया की, आजको आनन्द की।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
एउटा कुरा विचार गर्नु त, भगवान रामको जति मन्दिर छ त्योभन्दा बढी मन्दिर हनुमानजीको छ। याद गर्नु भएको छ? एकपटक भन्नु त जय श्री राम। अझ प्रेमले भन्नु जय श्री राम। भगवान रामको मन्दिर भन्दा बढी हनुमानजीको मन्दिर देख्न पाउनुहुन्छ हजुरहरू। किन? हेर्नुहोस् हाम्रो परम्परा कस्तो छ। भगवान रामका पुत्र लव कुशको मन्दिर बरु देखिँदैन, तर भगवान रामको भक्त हनुमानजीको मन्दिर देखिन्छ।
चर्चा गर्दा पनि विचार गर्नुहोस्, सबरीका माता पिता को थिए चर्चा हुँदैन, सबरीको गुरु मतङ्ग मुनि हुनुहुन्थ्यो त्यो चर्चा हुन्छ। गुरु शिष्यको परम्परा, गुरु शिष्यको नाम मान्छेले जन्मौ जन्मान्तरसम्म याद गरिरहेछ। हेर्नुहोस् त, हामी पढिरहेछौँ त, हामी जस्ता कति पिँढीले पढिरहेका छौँ। रामको परम भक्त हनुमानजीको पूजन हुन्छ, रामको परम शिष्य सबरीको गायन हुन्छ, भगवान कृष्णको परम भक्त मीराबाईको गायन हुन्छ। गुरु शिष्य परम्परा आजदेखि होइन, यो परापूर्वकालदेखि चलिआएको छ। पिता माता पुत्र पौत्रादिको याद हुँदैन, तर गुरु शिष्यको याद हुन्छ। गुरु शिष्य परम्परा सनातनी परम्परा र संसारमा गुरु माता पिता नै ईश्वर समान मानेको छ। जसले भगवानसँग जोड्ने प्रयत्न गर्छ, जसले अनन्य भावले प्रेम गर्छ र आफूभन्दा अगाडि जाने प्रेरणा दिन्छ। यहाँ आज हामी जनकपुर धामकोमा एउटा सानो प्रसङ्ग सत्य घटना बताउँदैछु। जनकपुर धाममा एक माता जसको एक पुत्र थिए, पिता थिएनन्, गरिब परिवारमा जन्म भएको छ। पुत्रको नाम छ प्रयागदास। 9 वर्षको बालक गाउँभरि राखी बन्धनको दिन सब दिदीबहिनीले आएर राखी बाँध्दै गए। एउटै पुत्र छ, आमालाई गएर भन्न लागेछ, आमा मेरो दिदीबहिनी छैन, कमसेकम मेरो हात खाली हुँदैन थियो, आज राखीको दिन छ। प्रत्येक वर्ष राखी आउँदा हरेक पटक पुत्रले मेरो दिदीबहिनी छैन, मेरो दिदीबहिनी छैन। दिक्क लागेर 9 वर्षको बालकलाई आमाले भन्नुभएछ, तिम्रो दिदी छिन् एउटी, त कहाँ हुनुहुन्छ? अहिले अयोध्यामा छिन्। नाम के हो? सीता। अब जनकपुर धाममा त्यो सानो बालक जो आमासँग बस्थ्यो, गरिब परिवार छ, खाने अन्न कम छ घरमा। जब उनले सुने कि मेरी एउटी दिदी छन् सीता, कहाँ? अयोध्या। अब त नाम पनि थाहा भयो, ठेगाना पनि थाहा भयो, यति भए त काफी भइगयो नि, अब म पुगिहाल्छु। दिदीको यतिका वर्ष भयो किन अनुहार हेर्न पाएको छैन? आमालाई सोधे, आमा दिदी किन आउनुहुन्न? त विवाह भएर गएकी छन्। त्यसो भिनाजुको नाम के हो? राम। यति भए त अझ काफी भयो। अब राम, मेरो दिदीको नाम सीता, कहाँ बस्ने? अयोध्यामा। अब आमालाई लाग्यो ठिक छ, यति भनेपछि त यो शान्त हुन्छ होला, तर कहाँ शान्त हुनु? रात्रिको समयमा निद्रा लागेन। प्रयागराजलाई छटपट भयो, एकपटक त दिदी भेटेर आउँछु, यतिका वर्ष भयो कस्तो भाइको याद नआएको मेरो दिदीलाई, कमसेकम एकचोटि त भाइको अनुहार हेर्न भए पनि त आइदिएको भए हुन्थ्यो। प्रयागदासले सोचे आज रात्रिको समयमा नै म निस्किन्छु, मेरो दिदीलाई भेटेर आउँछु। निस्किन लागे, घरबाट बाहिर निस्किए। बाहिर आमाको एउटा पुरानो धोती सारी सुकाएको छ। आमाको जम्मा दुईटा सारी छ, एउटा धुँदा अर्को लगाउँछिन्, अर्को धुँदा अर्को लगाउँछिन्। त्यही सुकाइराखेको सारी दिदीलाई एउटा उपहार त लिएर जानुपर्छ भनेर त्यही पोको पारेर लिएर गएछ। पैदल चलेर जानु पर्थ्यो, धेरै दिन लगाएर पुगे अयोध्या धाम। साँझको समय छ। त्यहाँ बस्ने व्यक्तिलाई सोध्न लाग्यो, यो धाम, यो स्थानको नाम के हो? अयोध्या। त्यसो भए मेरो दिदी यहीँ बस्छिन्, मेरो भिनाजु यहीँ हुनुहुन्छ, पत्ता त सोध्नु पर्यो। त यहाँ राम सीता कहाँ बस्छन्? खुब प्रेमले सोध्नुभयो, राम सीता कहाँ बस्छन्? ओहो, राम सीता त यहाँ पर दरबारमा बस्छन्। अब उनलाई लाग्यो कि भगवानको मन्दिर सोध्दैछन्, राम सीता कहाँ बस्छन् कसैले प्रश्न गर्दैछ। अब उनले सोचे कि अयोध्यावासीले सोचे कि भगवान राम सीतालाई सोध्दैछन्, त यहाँ पर दरबार छ, वहीँ बस्छन्। अब बडा सरम भयो, किन? ओहो, मेरो दिदी त दरबारमा बस्दै रहेछ, मैले त एउटा फाटेको थोत्रो साडी लिएर आएको छु आमाको, यत्तिकै कसरी जाउँ? भोलि बिहान अलिक उज्यालोमा जानु पर्यो भनेर जान लाग्दा अति भिड छ मन्दिर, धक्का दिएर भित्र पस्नै दिएनन्।
लाग्यो, हो यतिका व्यक्ति भेट्न आउँदा रहेछन्, म एउटा भाइ यो पुरानो साडी बोकेर गयो भने त बडो शरम हुन्छ, लाज हुन्छ, कसरी जाउँ? ठिकै छ, म यहीँ एक वृक्षको तल बस्छु, कुनै न कुनै समय त आउँछ यस्तो समय कि मान्छे खाली हुन्छन्, त्यति बेला फुत्त भेटेर दिदीलाई भेटेर भिनाजुलाई भेटेर फर्किहाल्छु। तर नजिकै एउटा वृक्षको तल बसिरहे। राति भयो, मध्यरातमा पूर्णिमाको चन्द्रमा छ। अचानक एउटा रथमा कोही दौडी, रथको घोडा दौडी दौडी आएको देख्न पुग्छन्। उठेर बसे, रथबाट एउटी सुन्दरी अत्यन्त दिव्य तेज भएकी स्त्री उत्रिएर भन्न लागिन्, भाइ म तिम्रो दिदी सीता। आमा सन्चै हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो। बडो खुसीले गदगद भएर आँखाबाट अश्रु प्रवाह भयो। मेरी दिदी म आएको कतिखेर थाहा पाइछन्? अब यस्तो भाइ दरबारमा भेट्न आयो भने लाज हुन्छ भनेर राति राति दौडी दौडी मलाई भेट्न आइछन्। दौडी दौडी भेट्न आइन्, हतार हतार यो आमाले पठाएको उपहार भनेर दिन लागे भाइले। त्यति बेला ओहो, मेरी आमाको त जम्मा दुईटा साडी थियो, त्यो पनि एउटा उठाएर लिएर आयो तिमीले भन्न लाग्नु। भाइ भन्छन्, होइन दिदी ठिक छ, आमाको लागि त्यो एउटा कहीँ न कहीँ व्यवस्था मिलिहाल्छ, यो उपहार छ राख्नुहोस्। सीता मैया भन्नुहुन्छ, भाइ यो आमालाई लगेर देऊ, मलाई त सब भरिपूर्ण छ, हेर त गरगहना लगाएको छु, वस्त्र लगाएको छु, घोडामा सवार भएर आएको छु, दरबारमा बसेको छु। त्यसपछि दिदी एक काम गरिदिनुहोस्। के काम? यतिका वर्षपछि हजुरसँग भेट भयो नि, अब एकचोटि भिनाजुको पनि दर्शन गराइदिनु, म एकचोटि भिनाजुको दर्शन गरेर फर्किहाल्छु। ठिक छ, भोलि राति यतिखेरै म भिनाजुलाई लिएर आउँछु, तिमी अहिले बस भन्नुभयो। वृक्षमा बसे, बडो खुसी छन्, गदगद छन्, दिदीसँग भेट भयो। भोलिपल्ट कति बेला राति पर्छ, कति बेला राति हुन्छ र मैले भिनाजुको दर्शन गर्न पाउँछु, मेरो बडो प्रसन्न थिए। राति मध्यरातमा घोडा दौडेको आवाज आउँदैछ, रथ आयो, रथपछि केही सैनिकहरू आउँछन्, त्यसपछि फेरि हात्तीमा सवार भएर श्री सीताराम भगवानको आगमन हुन्छ। दुवै जब आउनुहुन्छ, आएर दर्शन दिनुभयो। सीताराम प्रभुको दर्शन पाए पश्चात चरणमा दण्डवत गर्दै भन्छन्, मेरो दिदी, मेरो भिनाजु, यतिका वर्षसम्म एउटा भाइको हजुरहरूलाई याद आएन, म खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। तब सीता मैया बडो प्रेमसँग भाइलाई, बाबु यो तिमीले दिएको वस्त्र जुन छ नि मैले लगाइसकेँ, यो आमालाई फिर्ता गरिदेऊ, अब लिएर जाऊ भनेर पठाउनु। दर्शन पाएर प्रयागदास फर्किएर आउँछन्। आएर सम्पूर्ण वृत्तान्त आमालाई बताए। आमालाई विश्वास भएन। विश्वास हुन्छ पनि कसरी? भगवानले आएर दर्शन दिनुभयो, कसैलाई त्यहाँ प्रमाण त कसैले देखेको छैन। तर जाँदा जाँदै सीता माताले एक सुनको थाली दिएर जानुभएको थियो। त्यो थालीलाई प्रयागदासले जब भगवान रामचन्द्र र सीता माताको बारेमा थाहा पाए, साक्षात भगवानले आएर दर्शन दिएको जब उमेर बढ्दै गयो, जब ज्ञान भयो, जब रामायणको चरित्र सुन्दै गए, तब थाहा भयो कि प्रभु श्री राम र माता सीताले मलाई भाइ बनाउनु भयो। मैले मेरो दिदीलाई केही दिन सकिनँ अनि दिदीले मलाई दिनुभयो। त्यो सुनको थाल लगेर अयोध्यामा वशिष्ठ कुण्डमा लगेर डुबाइदिए। र यो दृश्य देख्ने एक महान सन्त हुनुहुन्थ्यो, जो महान सन्त हुनुहुन्थ्यो जसले दर्शन सब वृत्तान्त देख्नुभयो। जब प्रयागदास अयोध्या पुगे नि, त्यसपछि हर ठाउँमा कथामा कहाँ जहाँ जहाँ कथा छ त्यहाँ त्यहाँ गएर कथा सुन्न जान्थे अनि सबभन्दा पछाडि बसेर चुपचाप कथा सुन्थे, किन कथामा विघ्न नआओस्। कसैले पनि मलाई कथामा कहीँ कथा सुन्दैछ भने नेत्र बन्द गरेर आँखाबाट आँसु वर्षाउँदै कथा सुन्थे।
अनि कथा कहाँसम्म सुन्थे? जब सीताराम भगवानको विवाह भयो, अयोध्या पुगेर राज्याभिषेक भयो, त्यति बेलासम्म मात्र सुन्थे। वनवास गएको कथा सुन्नै सक्दैनथे कि मेरी दिदीलाई यति कष्ट हुन्छ, ती कथा सुन्न सक्दैनथे। त्यो यस्तो प्रयागदास जसले भगवान श्री रामचन्द्रको दर्शन प्राप्त गरे। भगवानको दर्शन त हुन्छ, तर प्रेम चाहिन्छ, भाव चाहिन्छ, सम्बन्ध चाहिन्छ। घरमा भगवानलाई राख्नु भएको छ, केवल भगवान मान्नुहुन्छ, कहिलेकाहीँ त भगवानलाई पनि सम्बन्ध जोड्नु। घरबाट बाहिर निस्किँदा ए प्रभु म जाँदैछु भनेर कहिले सोधेर निस्किनुहुन्छ? कहिलेकाहीँ त गएर प्रभु आज हामी केवल भगवानलाई अगाडि बसेर दुःख मात्र सुनाउँछौँ हजुर। न सुखको कुरा हुन्छ, न हृदयको कुरा हुन्छ, न प्रेमको कुरा हुन्छ हजुर। भगवानसँग नि त्यो प्रेमको सम्बन्ध जुडोस्। भला भगवानलाई केही पनि चढाउनु पर्दैन, केही चाहिँदैन, तर प्रेम त कमसेकम चाहिन्छ। भगवानसँग एउटा सम्बन्ध गाँस्नु कि घरमा प्रभु जो राख्नु भएको छ नि भगवानलाई, भगवानलाई भगवान मात्र होइन, हृदयको सम्बन्ध एउटा जोड्नु। कसैले भाइ बनाउनु, दाइ बनाउनु, आफन्त बनाउनु, सखा बनाउनु, त्यो भाव जब हुन्छ नि, भनेको छ त श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। मलाई भेट्नको लागि, मलाई पाउनको लागि 9वटा बाटाहरू छन्। कथा सुन्दै सुन्दै गएर डुब्दै जान लाग्यौ भने पनि तिमी मलाई भेट्न सक्छौ, किन प्रेम आउँछ त्यहाँ। कीर्तन गर्दा गर्दै आँखाबाट आँसु झर्न लाग्छ र मलाई पाउने दर्शन गर्ने लालसा हुन लाग्यो भने पनि मलाई भेट्न सक्छौ। मलाई स्मरण गर्दा गर्दै म भित्रै डुब्की लगाउन लाग्यौ, ध्यान गर्न लाग्यौ भने पनि मलाई प्राप्त गर्न सक्छौ। मेरो चरणको सेवा गर्यौ भने, अर्चना गर्यौ भने, वन्दना गर्यौ भने। अनि अर्को एउटा सुन्दर कारण छ, सखा भाव, मित्र भाव राखेर मलाई मसँग एउटा सम्बन्ध बनायो भने। भगवानसँग गोपीहरूले कस्तो सम्बन्ध बनाउँथे? उद्धवजीले के सम्बन्ध बनाउनु भयो? प्रेमको सम्बन्ध। सबरीले गएर नित्य बयर टिपेर चाख्थिन् पहिला, गुलियो छ भने मेरो रामलाई भनेर राख्थिन्। प्रेमको सम्बन्ध त हो नि त्यो। प्रेम भित्र हृदयमा जब प्रेम हुन्छ नि, भगवानले त्यसलाई सहस्र स्वीकार गर्नुहुन्छ। बोल्नु सीताराम भगवानको
जय हो,
आजको आनन्दको।
जय हो।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
जो भी कराल हूँ मैं तुम पर न्योछावर,
जो भी कराल हूँ मैं तुम पर न्योछावर,
जो भी कराल हूँ मैं तुम पर न्योछावर।
जो भी कराल हूँ मैं तुम पर न्योछावर।
अब तो दौलत,
ओ,
अब तो दौलत मेरी तेरा नाम, मेरे अलबेले राम।
अब तो दौलत मेरे तेरा नाम, मेरे अलबेले राम।
अब तो मेरी तेरा नाम, मेरे अलबेले राम।
अब तो दौलत मेरी तेरा नाम, ओ मेरे अलबेले राम।
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम।
अलबेले राम मेरे मतवाले श्याम।
मेरी तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम।
सबैले प्रेम भावको साथमा,
जय हो, हरि बोल।
सबैले हात उठाएर मिठो मिठो ताली सेवा गर्दै। थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में।
मेरा जीना, मेरा जीना हुआ है हराम, मेरे अलबेले राम।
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 अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले श्याम,
अलबेले राम मेरे मतवाले
हो।
श्री राधेश्याम भगवान को आज को आनंद को जितना दिया सरकार ने मुझको उतनी मेरी औकात नहीं।
जय हो। जय हो।
बुझ्नुभयो नि, सबलाई यही हो हजुर। जितना दिया सरकार ने मुझको उतनी मेरी औकात नहीं, यह कृपा मेरे ठाकुर की, वरना मुझ में ऐसी कोई बात ही नहीं। बुझ्नुभयो नि, सब भगवानको कृपा, सब बाणी जो निस्किँदैछ यहाँ। भला ब्यासमा एउटा वक्ता मुख चलाउँछ, तर बोलाउने वाला त परमात्मा नै छ हजुर। भगवानको इच्छा बिना यो जिब्रो कहाँ चल्छ होला? एक वरिष्ठ गायकको जिब्रो काट्नु पर्यो। हजुरले सुन्नु पनि भएको होला, कति भजनहरू सुन्नु भएको छ, भजन शिरोमणि भनेर नाम आयो। त्यो जिब्रो काटिने दिन कस्तो भयो होला विचार गर्नुहोस् त। जसको सरस्वती गलामा बसेको छ, जो भगवानको कृपाले गाउन बोल्न सकेको छ, उसको गला अवरुद्ध भएको दिन कस्तो हुन्छ? त्यही भएर जीवनमा छ नि, उसको इच्छाले कतिसम्म बोल्ने पनि तोकेर पठाउनु भएको छ, कति समयसम्म छ, तर त्यो अवधिसम्म कमसेकम भगवानको नाम पनि आओस् हजुर, भगवानको नाम कीर्तन आओस्। ल प्रेमले दुई हात माथि गरेर भनिदिनु त राधे राधे। राधा सर्वेश्वर भगवान को श्री रामचन्द्र भगवान को श्री पशुपतिनाथ धाम को आज भगवान श्री रामचन्द्रको विवाहको दिन र आज अब हामी दिव्य कथाको आनन्द अगाडि उठाउँदैछौँ।
जय हो। जय हो। जय हो।
अगाडि कुबेरजीको प्रसङ्ग छ, जो भगवान शङ्करजीको परम भक्त, भगवान शङ्करजीको परम शिष्य पनि हो। र कुबेरजी पूर्वजन्ममा चोर हुनुहुन्थ्यो, हजुरलाई थाहा छ? चोरलाई पनि धनको राजा बनाइदिनु भयो भगवानले। भगवानले चाहनुभयो भने के हुँदैन, ल हेर्नुहोस्। त्यही भएर नि बुद्धि कति बेला आउँछ थाहा छैन। मान्छे कुकर्ममा बाटोमा हिँडिराखेको छ, तर सत्कर्मले कति बेला डोर्याएर फेरि राम्रो बनाउँछ थाहा छैन। कुबेर जस्तो यहाँ पूर्वजन्ममा बडो सुन्दर कथा छ। यहाँ एक सुन्दर भाव यहाँ कथामा आउँछ। एक ब्राह्मणका पुत्र जो अत्यन्त विद्वान यज्ञदत्त नाम गरेका एक ऋषि हुनुहुन्थ्यो, ब्राह्मण। प्रतिदिन हवन गर्ने, पूजन गर्ने, वेदका ज्ञाता, अत्यन्त सज्जन, सत्य बोल्ने। उहाँकी एक पत्नी थिइन्। पत्नी बडो सुशील, संस्कारी, पतिको आज्ञा पालन गर्ने। र यहाँ यज्ञदत्तको घरमा एक सुन्दर बालक जसको जन्म हुन पुग्छ र यहाँ जसको नाम हुन्छ गुणनिधि। त्यो बालक बडो सुन्दर भाव, सुन्दर बालक छ, बढ्दै गयो। तर सङ्गतको प्रभावले, हेर्नुहोस्, म त्यही भएर सङ्गत सुन्दर गर्नुपर्छ भन्छु नि म। छेउमा बस्ने साथी छ नि, त्यो साथीले तास खेल्छ भने 6 महिना, 2 महिना, 5 महिनामा अर्को साथीले पनि पत्ता फ्याँक्न जान्दछ। छेउमा बस्ने साथीले मदिरा पिउँछ भने नि हजुर, 2 महिना, 5 महिना, 6 महिना, 7 महिनापछि उसले पनि घुड्की लाउन थाल्छ। जस्तो साथी छ छेउमा नि, छेउमा भजन गाउने साथी छ भने त्यो छेउमा बस्ने मान्छे जतिसुकै पापी किन नहोस्, 2-4 महिनामा राधे राधे भन्न जान्दछ। जस्तो सङ्गत छ त्यस्तो प्रभाव परिहाल्छ हजुर। त्यही भएर सङ्गत कस्तो गर्ने आफ्नो हातमा छ। हाम्रो जीवनलाई कस्तो बनाउने, ध्यान गर्ने मान्छेको सङ्गत भए ध्यानी बन्न पुग्छ, चोरी गर्नेको सङ्गत भए चोरी गर्न लाग्छ। गुणनिधिले सङ्गत राम्रो पाएन, भला गुरु कहाँ अध्ययन गर्न लगाउनु भयो, केही विद्याहरू त अध्ययन गर्यो, पिताको आज्ञा पालन गर्थ्यो, तर अन्जानमा एकपटक के भयो, कुकर्ममा प्रवृत्त हुन लाग्यो, जुवा तास खेल्न लाग्यो। आमाले सम्झाउनुहुन्थ्यो, आमाले सम्झाउँदा टेर्न छोड्यो।
पिताजीले ल्याएका वस्त्रहरू पनि लगेर जुवामा हार्न लाग्यो। सुन्दर सुन्दर रेशमी सलहरू पत्नीलाई ल्याइदिनुहुन्थ्यो, त्यो पनि लगेर जुवामा हार्न लाग्यो। अब माताले कति सम्झाउँदा पनि उसले पटक्कै मानेन। बढ्दै गयो पुत्र, 19 वर्षको भयो। 19 वर्षको उमेर भइसक्दा पनि त्यस पुत्रलाई सुसंस्कार आमाले दिन सक्नु भएन। तर आमाले एउटा के गल्ती गर्नुभयो, पिताले जहिले सोध्नुहुन्थ्यो पुत्र खै भन्दा जहिले पनि पढ्न बसेको छ, जहिले पनि ज्ञानी छ, जहिले पनि अहिले भर्खर खेलेर आउँदैछ, अहिले भर्खर साथीसँग गएको छ, आइहाल्छ, अहिलेसम्म पढ्दै थियो भन्नुभयो, झुट बोल्नुभयो। पितालाई ज्ञान जानकारी दिनुभएको भए, हजुरको पुत्र यस्तो हुँदैछ है भनेर जानकारी गराएको भए सायद गुणनिधि सुन्दर भावमा सुन्दर सङ्गत गर्थ्यो होला। तर समय बितेपछि नि हजुर, अब साना साना बच्चालाई साना हुन्जेल चाहिँ त्यो तोते बोल्दा बोल्दै मिठो लाग्छ, उसले जे बोले पनि हामी सहन्छौँ नि, हो कि होइन? गाली गरे पनि हा हा गरेर हाँसिदिनुहुन्छ नि, त्यसले के बुझ्छ, यस्तै बोल्नु पर्दो रहेछ। सुन्नु है, एकचोटि भन्नु राधे राधे। बच्चालाई बजार लिएर जानुभयो, सामान उसलाई चाहियो, मन पर्यो, रुन लाग्यो, ए रुँदैछ किन्दैन किन्दै भन्नु होला। एकचोटि रोएपछि उसलाई थाहा हुन्छ कि रोएपछि पाइन्छ सामान। हेर्नुहोस्, गल्ती हामीबाटै हुन्छ है। उसलाई भला घरमा ल्याएर राखेर फेरि बजार गएर किनेर ल्याएर दिनु, तर रोएको समयमा दिँदै नदिनु। याद गर्नुहोला, एकपटक त ऊ रुन्छ नि, तर जीवनभर तपाईँ रुनुपर्छ फेरि। आज एउटा, भोलि अर्को, पर्सि अर्को, यो गरेपछि पाइन्छ। किन यहाँ बालकलाई आज के गर्नुभयो, संस्कार, अब सुध्रेला तब सुध्रेला गर्दा गर्दै जब समय बित्छ नि हजुर, समय बितेपछि सुधार्न सक्नुहुन्न। 19 वर्षको भए एक दिन के गरेछन्, पिताश्रीले आमालाई दिएको एउटा औँठी रहेछ, सुनको औँठी, त्यो औँठी लगेछन् र जुवामा हराएछन्। अब जुवामा हराइसकेपछि के लाग्यो, ओहो चोरी गरेर लगेर जुवा खेल्ने, ठगी ठगी लगेर जुवा खेल्ने, झुट बोली बोली लगेर जुवा खेल्ने। पिताजी उताबाट आउँदै हुनुहुँदो रहेछ, केही कार्य सकेर फर्केर आउँदै हुनुहुन्थ्यो। त्यही बेलामा औँठी खेलाउँदै गरेको देख्नुभयो एक बालकले। तिमीले औँठी कहाँबाट ल्यायो, यो त मेरो औँठी हो, देऊ भन्नुभएछ यज्ञदत्तले। तिनले भने, अरे यो औँठी त मैले जुवामा जितेको, कसरी पायौ तिमीले? हजुरकै छोराले त ल्याएर दिएको, जुवामा हामीले जितेको, तपाईँको छोराले त तपाईँकी आमाको रेशमीको सल पनि हामीलाई हारेर हामीले जितेर ल्याएका छौँ। तपाईँले घरमा राखेको ठुला ठुला पलङहरू छन् काठका, ती पनि हामीले जितिसकेका छौँ। सुन्दर सुन्दर तामाका बर्तनहरू हामीले जितेका छौँ। अब यज्ञदत्तलाई क्रोध आयो, यस्तो हुँदासम्म मेरी पत्नीले मलाई केही नबोल्ने। रिसाउँदै घरमा जानुभयो, पुत्र खै? पत्नी भन्नुहुन्छ भर्खर पढ्दै थियो। हेर्नुहोस्, अहिले भर्खर पढ्दै थियो, भर्खर खेल्न गयो। अब पनि झुट बोलेको देखेर अब ऋषिले के गर्नुभयो, मैले तिमीलाई आजबाट त्याग गरिदिएँ र यो पुत्र पनि त्याग गर्छु, यस्तो पुत्र मलाई चाहिँदैन। आज पिताले यस्तो निर्णय लिएको देखेर आज गुणनिधिलाई बडो चिन्ता भयो। मेरो कारणले आज मेरी आमाले कष्ट पाइन्, मेरो कारणले आज घरमा यस्तो अवस्था आयो। तब गुणनिधि त्यहाँबाट अगाडि बढे। अगाडि एक मन्दिरमा पुगेछन्। हिँड्दै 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 जाँदा अब चोर्दै लुट्दै ठग्दै खान लागे, भोकै पेट छ, खानु त पर्यो। चोरी गर्न लागे। जाँदै थिए जाँदै थिए, बानी त छुटेन, किन उमेर गइसकेपछि कसरी सिक्छ मान्छेले भन्नुहोस् त। त्यही भएर म भन्छु नि बच्चालाई नि आजदेखि नै समय यस्तो बनाउनु कि जिब्रोमा कमसेकम भगवान नाम रटाउनु कि। उमेर पुगेपछि गर्छु भन्दा मरे पनि आउँदैन। त्यो मर्ने बेलामा नि आमा राम भन्नु न राम भन्नु भने कान्छो छोरो त आएन त भन्नुहुन्छ। अन्तिम समयमा अब सिकाउँदा कसैले सिक्छ? त अन्तिम समयमा आउँदैन हजुर, तानेर ल्याउँदा पनि आउँदैन। त्यही भएर म बार बार भन्छु नि समयमै गर्नु, समयमा कमसेकम जिब्रोमा भगवान नाम त रटाइदिनु, अरू केही गर्न सक्नुहोला नसक्नुहोला, कमसेकम यो मुखले त भगवानको नाम भन्दिनु, कुन ठुलो कुरा छ, हो कि होइन भन्नु त? तर पनि मान्छेले भन्दैन। कति कष्टको कुरा छ हेर्नु त। हामीसँगै छ जिब्रो पनि हामीसँगै छ, राम नाम पनि हामीसँगै छ, तर्ने माध्यम पनि हामीसँगै हो, गर्ने पनि हामीले नै हो, तर पनि हामी गर्दैनौँ भने हामी जानी जानी नरकको द्वारतर्फ गएको हो कि होइन त? जानी जानी हो नि। सब चिज त हामीसँग छ, गाउने मुख हामीसँग छ, भगवान नाम हामीसँगै छ, समय पनि अहिले हामीसँगै छ, तर पनि हामी गर्दैनौँ। त्यही भएर समय छ, समय छँदै कमसेकम पनि बिहान दिउँसो बेलुका भोजन बनाउँदै, झाडु लगाउँदै, सुत्ने बेला उठ्ने बेला, जुनसुकै बेला पनि भगवानको नाम जाप गर्नु। राधा राधा राधा, कृष्ण कृष्ण कृष्ण, नारायण नारायण नारायण, राम राम राम, जे भगवानको प्यारो लाग्छ, शिव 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 भन्दा प्यारो लाग्छ कि जुन भगवान प्यारो लाग्नुहुन्छ नि उहाँकै नाम जाप गर्नु। बस भगवान नाम चाहिँ लिनु। भगवान नाम जुन प्रकारले लिए पनि हुन्छ। जसरी गोस्वामी तुलसीदासजीले खुब राम्रो भन्नुभएको छ, खेतमा नि, खेतमा हजुर जोतेको खेत हुँदैन, त्यो खेतमा यो त भुट्टाबारी हो नि, होइन? हो कि होइन हजुर? भुट्टाबारी मकै, त्यो मकैलाई एक मुठी लगेर यसरी परबाट छर्नुभयो भने पनि त्यो उम्रिन्छ, एक एक दाना रोप्यो भने पनि उम्रिन्छ, हो कि होइन हजुर? हो कि होइन हजुर? हो नि। त्यस्तै भगवानको नाम पनि नि जसरी लिए पनि हुन्छ रे, त्यसले राम्रै काम गर्छ रे। यो बग्दै गरेको करेन्टको तारमा जानी जानी छोयो भने पनि करेन्ट लाग्छ, नजानिकन चसक्क छोयो भने पनि लाग्छ, हो कि होइन? लाग्छ नि करेन्ट, उसले त काम गर्छ गर्छ, त्यस्तै भगवान नामले पनि काम गर्छ रे, जसरी लिए पनि काम गर्छ। शिशुपालले कृष्णलाई गाली गर्थे, दिनभरि गाली गर्थे कृष्णलाई। त्यो कृष्णै कामै नलाग्ने, चोरी गर्ने, मेरी हुन लागेको बुढी त भगायो। यति गाली गर्थ्यो शिशुपालले, यति गाली गर्थ्यो, तर अन्तिममा जब प्राण गयो नि त्यति बेला शिशुपालबाट निस्केको दिव्य ज्योतिर्मय ज्योति आएर भगवानको चरणमा मिल्यो। सबै छक्क परे, दिनभरि गाली गर्नेलाई पनि भगवानले आफ्नो चरण स्थान दिनुभयो। भगवान भन्नुहुन्छ, चाहे गाली गरेर होस् चाहे प्रेमले, याद त मेरै गर्थ्यो नि। कसको सम्झना गर्थ्यो? भगवानकै गर्थ्यो। जसरी होस् स्मरण त मलाई नै गर्थ्यो नि। त्यही भएर मेरो स्मरण गर्नु पनि विष्णु स्मरणम, भगवानलाई सम्झिनु पनि भक्ति हो रे। एकचोटि भन्नु राधे राधे। त्यही भएर भगवानको स्मरण गर्नु, याद गर्नु। आज यहाँ चोरी गर्दै गर्दै गुणनिधि जाँदै थियो, जाँदा जाँदै शिव महारात्रिको दिन परेछ। महाशिवरात्रिको दिन एक मन्दिरमा खुब भजन कीर्तन हुँदैछ। रातिको समयमा खुब पकवानहरू पकाएर लिएर आएका छन् भगवान शङ्करजीलाई भोग लगाउन। गाउँभरिका मान्छे भगवान भोलेनाथको मन्दिरमा जम्मा भएका छन्, भजन कीर्तन गर्दैछन्। बिहान हुने समय आउनभन्दा अगाडि सबले सोचेछन् अब हामी एकछिन भजन कीर्तन गरौँ, भगवानलाई भोग लगाएकै छ भनेर अर्कोतर्फ भजन कीर्तन गर्दै थिए। त्यति बेला गुणनिधि पसेछ चोरी गर्नलाई, केही खानेकुरा पाइन्छ कि भनेर पसेछ। जाँदा त त्यहाँभित्र पकवानहरू थुप्रै थिए, नैवेद्यहरू थिए, राम्रोसँग आँखाले देखेनछ, दियो बालेको रहेछ छेउमा, त दियोमा बाती कम रहेछ। आफ्नो शरीरको वस्त्रबाट एउटा कपडा च्यातेर बाती बनाएछ र अलि उज्यालो बनाएर भगवान शङ्करको शिर देखिने गरी, झलमल्ल देखिने गरी उज्यालो बनाएर नैवेद्य चोरेर भाग्न लाग्दा घन्टीमा टाउको ठोकिएर घन्टी बज्न पुगेछ। लड्न पुग्यो त्यहाँ, सबैजना तर्सेर आए, को हो के हो भन्दा त चोरी गर्दैछ। सबले पिटेछन्, धडाधड पिट्दा पिट्दै उसको मृत्यु भयो। अब पिट्दा पिट्दै मृत्यु भयो। यमराजका दूतहरू आएर लिएर गए। यमराजका दूतहरू लिएर जाँदै थिए, यता शिवदूतहरू आएर यमराजका दूतलाई त्यहाँबाट भगाए। यसले जीवनभर पाप गरेको छ, यसलाई कसरी शिवलोक जाने अनुमति मिल्छ? शङ्करजीका पार्षदहरू भन्छन्, गएर तिम्रा यमराजलाई गएर सोध, धर्मराजलाई सोध, जाऊ।
बोकेर शिवलोक लिएर आए। यता धर्मराजलाई गएर सोधेछन् यमराजका दूतहरूले, प्रभु एक पापी थियो, त्यसले चोरी गर्दै थियो, त्यसले भगवानको प्रसाद चोरी गर्नु ठुलो पाप हो। भगवानको प्रसाद यसले चोरेर भाग्दै थियो, त्यो पनि कसको दिन, कुन दिन? महाशिवरात्रिको दिन मन्दिरबाट। तब धर्मराजले जब सबै दृष्टि लगाएर हेर्नुभयो, सबैभन्दा ठुलो पाप पनि गर्यो तर पुण्य पनि यस्तो गर्यो कि शिव महारात्रिको दिन दीप दान गर्यो, त्यो पनि मध्यरातमा जागराम बसेर। हेर्नुहोस् कति ठुलो महिमा रहेछ त, ल हेर्नु त, शिवरात्रिको दिन जागराम बस्ने र जागराम बसेर भोकै पनि थियो, बिहानदेखि व्रत पनि भयो, खान पाएको थिएन, भोकै थियो, व्रत भयो। शिवरात्रिको दिन भगवान शङ्करजीको मन्दिरमा गएर दीपक जलायो। शङ्करजीको शिर झलमल्ल भएको कारण भगवान शङ्करले यसलाई स्थान दिनुभएछ र शिवरात्रिको दिन उसको मन्दिरकै द्वारमा उसको मृत्यु पनि भयो। अब शिवलोकको प्राप्ति भयो। केही वर्ष भगवान शङ्करजीको द्वारमा झाडु लगाउने काम गर्यो माथि। फेरि उसको जन्म यस धरामा हुन्छ र जन्म भइसके पश्चात फेरि उसले एक सुन्दर देशको राजा बन्ने अवसर प्राप्त गर्छन्। यहाँ जब राजाको भेषमा यो धरतीमा आउँछन् तब कलिङ्ग नाम गरेको देशका राजा बन्दछन्। तर पूर्वजन्मको प्रतापले भगवानको दरबारमा झाडु लगाउने कृपाले त्यो जन्ममा उनी शिवभक्त भएर बस्छन्। राजा त भए तर जति पटक पनि त्यहाँ जुन स्थानमा पुग्थे एउटा शिव मन्दिर बनाइहाल्थे। हेर्नु, शिव मन्दिर बनाएको ठुलो महिमा छ है। हजुरहरू यहाँ मन्दिर बनाउँदै हुनुहुन्छ नि, यो कोही सामान्य कुरा होइन कि यो शिव मन्दिर बनाउनमा जसको योगदान हुन्छ, दृश्य अदृश्य रूपमा सबमा भगवान शङ्करको कृपा हुन्छ। शङ्करजीको कृपा हुन्छ भगवान भोलेनाथ। यहाँ यिनले पनि के गर्थे त, जहाँ पनि गएर शिव मन्दिरको स्थापना गर्थे। भगवान भोलेनाथको मन्दिर स्थापना गरेको कारण भगवान शङ्करजीले मृत्यु पश्चात कुबेर बनाएर कुबेरको पद प्रदान गर्नुभयो, धनका अधिपति बनाइदिनु भयो कुबेरजीलाई। अब कुबेरजी गएर काशीमा गएर ध्यान गर्न लाग्नुभयो। ध्यान गर्नुभएको थियो, माता भोलेनाथ र माता पार्वती एकैपटक दर्शन दिन आउनुहुन्छ। माता पार्वती अति सुन्दरी हुनुहुन्थ्यो। त्यो सुन्दरतालाई देखेर कुबेर बार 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 पार्वतीलाई हेरेछन्। पार्वतीलाई पनि रिस उठ्यो, यसले मलाई यसरी हेर्ने भनेर एउटा आँखै फुटाइदिनु भएछ। कुबेरको एउटा आँखा फुट्यो। तब भगवान शङ्करजी भन्नुहुन्छ, हे गौरी, यो कोही सामान्य व्यक्ति नै नि, हजुरका पुत्र हुन्, चिन्ता नगर्नुहोस् भन्नुहुन्छ र स्थान प्रदान गर्नुहुन्छ र कुबेरको धनका अधिपति बनाइदिनुहुन्छ। भगवानले आफ्नो पुत्र समान कुबेरलाई स्थान प्रदान गर्नुहुन्छ। कुबेरको यसरी कल्याण हुन्छ। बोल्नु शिवशङ्कर महादेवको श्री विश्वनाथ भगवानको आजको आनन्दको भक्त र भगवानको श्री शिव महापुराणको आजको आनन्दको
जय हो, जय हो, जय हो, जय हो, जय जय।
हरि। जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र। हरि बोल। सबैले ताली सेवा गर्नुहोला।
धर्मको बाटोमा,
लागौँ हामी धर्मको बाटोमा।
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा,
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा,
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा।
सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। जय हो, हरि बोल।
मेरो मेरो भनेर बसियो,
मेरो मेरो भनेर बसियो,
मेरो मेरो भनेर बसियो,
मेरो मेरो भनेर बसियो,
संसारको मोहमा फसियो, संसारको मोहमा फसियो।
संसारको मोहमा फसियो, संसारको मोहमा फसियो।
मेरो मेरो भनेर बसियो,
मेरो मेरो भनेर बसियो,
संसारको मोहमा फसियो, संसारको मोहमा फसियो।
संसारको मोहमा फसियो, संसारको मोहमा फसियो।
श्री हरि भगवानको
जय हो।
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी।
छोरा छोरी दुई दिनका हुन् साथी।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि।
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी,
छोरा छोरी दुई दिनका हुन् साथी।
छोरा छोरी दुई दिनका हुन् साथी।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि।
शरण परौँ ईश्वरकै नाममाथि, शरण परौँ ईश्वरकै नाममाथि। हरि बोल, जय हो।
जल्छ शरीर चितामा हुरुरु,
जल्छ शरीर चितामा हुरुरु,
जल्छ शरीर चितामा हुरुरु।
जल्छ शरीर चितामा हुरुरु।
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु।
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु।
जल्छ शरीर चितामा हुरुरु,
जल्छ शरीर चितामा
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु।
रुन मन भो किन हो धुरुरु, रुन मन भो किन हो धुरुरु।
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर,
जानै पर्ने संसारै छोडेर।
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र,
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
सम्झी ल्याउँदा यो जीवन के छ र, सम्झी ल्याउँदा यो जीवन के छ र।
श्री हरि भगवानको आजको आनन्दको, भक्त र भगवानको। आज यो पुराणले सबैको मन जोडिदिएको छ। कति टाढा टाढा हुनुहुन्थ्यो हिजोसम्म, आज यहाँसम्म दौडी दौडी आएर ओहो त्यहाँ त कथा हुँदैछ अरे, हामीले सुनिरहेका थियौँ, हेरिरहेका थियौँ टिभीमा, युट्युबमा। नजिकै छ, 40-50 किलोमिटर, 100 किलोमिटर टाढाबाट पनि आउनु भएको छ। भुटानबाट पनि धेरै भक्तजनहरूको यो उल्लासमय उपस्थिति, यहाँ भारत निवासी पनि धेरै भक्तजनहरू आउनु भएको छ। यो वास्तवमा एउटा खुसीको कुरा छ। सबैको मन संसारको जुनसुकै ठाउँमा पुगे पनि यही मन हुँदो रहेछ। मैले लगभग 10-15वटा देशमा गएर पुराण वाचन गर्ने अवसर प्राप्त गरिसकेँ, तर जहाँ पुग्दा पनि यो मन छ नि, यो नेपाली मन भन्ने कस्तो हुन्छ अरे, सनातनी मन विशेष गरी म भन्छु, कसैले एक मुठी दियो भने त्यसलाई म एक मुरी कहिले फर्काउँ, उसको मैले यति लिएँ भने उसलाई म कसरी तिरौँ, त्यो मन छ हजुर। घरमा आएको अतिथि पाहुना, अतिथि देवो भव भन्ने संस्कार छ हाम्रो। घरमा आएको जोसुकै अतिथि होस्, हामी भोजन गराएरै पठाउँछौँ। हिजोको दिनमा सामाजिक सञ्जाल थिएन, कुनै टेलिफोनहरू थिएनन्, टेलिभिजन थिएनन्, तर पनि हाम्रा पिता पुर्खाहरूले कस्तो संस्कार सिकाए, घरमा अतिथि आउनुभयो भने खाना खुवाएर मात्रै पठाऊ है, केही नखुवाई पठाउनु हुँदैन, देवता समान हुन्छ। साँझमा आउने पाहुना त झन् देवता समान मानिन्थ्यो। चिन्दै नचिनेका बाटो हिँड्ने बटुवालाई पनि घरमा आश्रय दिइन्थ्यो। त्यही संस्कार, त्यही संस्कृति देख्दै आएका हामी प्रकृतिलाई खुब पूजा गर्छौँ। पिपलको वृक्षलाई, रुखलाई पूजा गर्छौँ, गङ्गा भनेर नदीलाई पनि पूजा गर्छौँ, सूर्यलाई पूजा गर्छौँ, चन्द्रमालाई पूजा गर्छौँ, पक्षी भनेर कागलाई पनि पूजा गर्छौँ, सबैले हेला गरेको कालो कागलाई पनि हामी पूजा गर्छौँ, सर्पलाई हामी पूजा गर्छौँ। हेर्नुहोस् त, हामीलाई कति कस्तो प्रकारको सभ्यता सिकाएको छ र हामी त्यही सनातन सभ्यताभित्र त्यही मन त्यही तन जोडिएका छौँ। चाहे जहाँ बसौँ तर मन त त्यही हो, त्यो भाव त त्यही हो भित्रैदेखि। र आज हजुरहरूको उपस्थितिले साँच्चीकै आज यो लुक्सान बस्तीमा यो गौरव बढाइदिएको छ। हामी पशुपतिनाथको मन्दिर बनाउँदैछौँ। भगवान भोलेनाथ जो काठमाडौँमा रहेको पशुपतिनाथको जस्तै दिव्य दरबार यहाँ बन्दैछ। आज जो टाढा उहाँसम्म पुग्न सक्नुहुन्न उहाँले यहीँ दर्शन गर्न पाउनुहोस् भन्ने भावनाले आयोजक परिवारले यो सुन्दर कार्यलाई अगाडि बढाउनु भएको छ। दिनरात भनेर खटिरहनु भएको छ र सबै अतिथिगणहरूले पनि आएर यही वचन दिनुभएको छ कि हामी अवश्य पनि यो दरबार, यो मन्दिर बनाउनको निमित्त हामी अवश्य पनि सेवा गर्छौँ भन्नुभएको छ। सबै मनकारी व्यक्तिहरूलाई एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। उहाँहरूको घरमा पनि सधैँ दिएर खान पुग्ने भगवान्ले कृपा गर्नुहोस्। सधैँ दिएर खान पुगोस्। दिने व्यक्तिको हात जहिले माथि हुन्छ, लिने व्यक्तिको हात जहिले तल हुन्छ। र जहिले पनि भनेको छ दिने व्यक्ति सधैँ महान हुन्छ। चाहे त्यो जेसुकै दिने होस्, दान दिने होस्, ज्ञान दिने होस्, क्षमा दिने होस्, जुन प्रकारको दान प्रदान गर्ने पनि उच्च स्थान उसको मानिएको छ। र आज यस सुन्दर बसाइमा हामी छौँ। धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले कसैले धेरै छ भने धेरै सहयोग गर्ने प्रयत्न गर्नुहोला, थोरै छ भने पनि थोरै भए पनि सहयोग गर्ने प्रयत्न गर्नुहोला। आफ्नो गच्छले भ्याएको अवश्य सेवा गर्नुहोला, किन मन्दिर फेरि कहिले बन्छ थाहा छैन।
यो पूर्णता भइसकेपछि त फेरि मन्दिर बनाउन कसले भन्छ र? तर बनाउने भनेको छ, अघि भर्खर भने नि शिव महापुराणमा कुनै पनि शिव मन्दिर बन्दैछ र हजुरले दुईटै मात्र इँटा जोड्नुभयो त्यो मन्दिरमा भने पनि शिवलोक प्राप्ति भनेको छ। कुबेर जस्तो चोर, पूर्वजन्ममा जो चोर थिए तिनलाई पनि भगवान शङ्करजीले शिवजीको मन्दिर बनाएको कारणले गर्दा आज कुबेर भनेको धनका अधिपति बनाइदिनु कुबेरजीलाई। कुबेरजीलाई धनका अधिपति त बनाइदिनु भयो, तर कुबेरजीलाई के भएछ? घमण्ड भएछ। फेरि कुबेरजीलाई घमण्ड भएछ, घरमा भण्डारा लगाउनु भएछ। भण्डारामा सबलाई भोजन गर्न बोलाउनु भयो, तर शङ्करजीलाई बिर्सिनु भएछ। हेर्नुहोस्, हाम्रो समाजमा पनि त्यस्तै छ, जसले बाटो देखाउँदैछ, जसले अलिक समातेर हिँडाउँदैछ नि, त्यसलाई नै सबभन्दा पहिले मान्छेले बिर्सिन्छ। यो एकदम विचार गर्नुहोला, जसले हजुरलाई सम्हालेर हिँडाउन सिकायो नि त्यसैलाई पहिले बिर्सिहाल्छ मान्छेले, अलिकति माथि जाने बित्तिकै उसैलाई बोलिदिन्छ। त्यही भएर भनेको छ, सबै यदि कसैको घरमा नि सबभन्दा पुरानो काम गर्ने व्यक्ति, यो शब्द भन्न मलाई मन पर्दैन, नोकर भन्ने शब्द मलाई मन पर्दैन, त्यही भएर काम गर्ने व्यक्ति यदि उसको घरमा बसी नै राखेको छ भने सम्झिनु मालिक बडा इमान्दार छ। किन उस धेरै वर्षसम्म एउटै व्यक्तिसँग जोडिरहनु पनि ठुलो कुरा हो हजुर। अहिले 2 दिनमा सम्बन्ध बिग्रिसक्छ, 4 दिनमा सम्बन्ध छुटिसक्छ, धेरै वर्षसम्म सम्बन्ध जोडिरहनु पनि ठुलो कुरा छ। यहाँ आज कुबेरजीलाई के भयो? शङ्करजीले धनका अधिपति बनाइदिनु भयो, भण्डारा लगाउनु भयो, भोलेनाथलाई नै बोलाइदिन बिर्सिनु, बोलाउनु भएन भोलेनाथलाई। नारदजीले यसो हेर्नुभएछ, भण्डारामा सबलाई निम्तो छ, भगवान शङ्करलाई छैन। गएर भन्नुभएछ कुबेरजीलाई, भोलेनाथलाई बोलाउनु भएन? कुबेरजीले भन्नुभयो, बोलाइन मैले त उहाँलाई बोलाउनु पर्थ्यो र। नारदजीले सम्झाउनु भयो, जसले आज यो पद प्रदान गर्यो उहाँलाई बिर्सिनु भयो, जानुहोस्, अझै पनि समय छ, बोलाउनुहोस्। ल ठिकै छ भन्दै कुबेरजी कैलाश पर्वत पुग्नु भएछ। कैलाश पर्वतमा पुगेर भगवान शङ्करलाई प्रणाम गर्नुभयो, माता पार्वतीलाई प्रणाम गर्नुभयो, भन्नुभयो, प्रभु अब आज भण्डारा छ, जाउँ, हजुरलाई म लिन आएको। शङ्करजीले सब भाव बुझिहाल्नुभयो। शङ्करजीले के भन्नुभयो, मलाई त जाने फुर्सद छैन, मेरो पुत्र गणेशलाई लिएर जाऊ। यहाँ कार्तिकेय कुमारलाई भन्नु भएन, पुत्र गणेशलाई लिएर जाऊ भन्नुभयो। गणेशजीले पनि पिताजीको भाव बुझिहाल्नुभयो, किन मलाई पठाउँदै हुनुहुन्छ। गणेशजी पछि पछि लाग्नुभयो, कुबेरजी अघि अघि लाग्नुभयो, कुबेरजी अघि जाँदै हुन्थ्यो, पछि पछि गणेशजी। जब पुग्नुभयो कुबेरजीको दरबारमा, गणेशजीले भन्नुभयो, म त सानो बच्चा, मलाई बडो जोडसँग भोक लागेको छ, सबभन्दा पहिले मलाई भोजन दिनुपर्छ। ल ठिकै छ भन्नुभयो, सबभन्दा पहिले भोजनमा गणेशजीलाई बसाइदिनु भयो। गणेशजी भोजन गर्न लाग्नुभयो, लाखौँ व्यक्तिलाई पकाएको भोजन दुई गाँसमा सबै समाप्त पार्दैन, सब भोजन। अब त्यति भोजनले पनि पुगेन, मलाई अझै भोक लागेको छ, कुबेर मलाई अझै भोजन गराऊ भन्नुभयो। कुबेरजीले भण्डारा लगाउनु भयो, अझै बनाउन लाउनु भयो, जति पकाउनुहुन्थ्यो सब खाइदिनुहुन्थ्यो, पाक्दैछ पाकी नसके सब खाइदिनु भइसक्यो। यतिले पनि मलाई पुगेन कुबेर, अझै भोजन मलाई देऊ, मलाई भोक लागेको छ। भण्डारामा छिर्नुभयो, अब त काँचै दाल चामल सब्जी सब काँचै, पुरा भण्डारा रित्तियो। अझै भन्नुहुन्छ, कुबेर मेरो पेट भरिएन, अझै मलाई भोजन गराऊ। वस्त्र खान लाग्नुभयो, सामान निल्न लाग्नुभयो, अब कुबेर म तिमीलाई नै खान्छु भनेर पछि लाग्नुभयो। कुबेर दौडी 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 भाग्न लागे, लौ न यत्राजनालाई भोजन खुवाउँछु भनेर बोलाएको एउटालाई पनि मैले पेट भराउन सकिनँ। कुबेरजी दौडी दौडी गएर नारदजीलाई भन्नुहुन्छ, प्रभु मलाई बचाउनुहोस्। नारदजी भन्नुहुन्छ, खुब घमण्ड गर्नुभएको थियो, पुत्रलाई त अगाउन सक्नु भएन, पिता बोलाउन जानुभएको थियो, यत्रा सबलाई भण्डारा लाउँछु भन्नुहुन्थ्यो, ल अब मलाई बचाउनेवाला को छ त्यो भन्नुहोस्, मेरो गल्ती भयो, मलाई थाहा भयो कि मेरो गल्ती भयो। उनै भगवान भोलेनाथ जसले तपाईँलाई यो पद दिनुभयो, यो धन दिनुभयो, यी सब दिने उनै भगवान शङ्करसँग गएर क्षमा माग्नुहोस्। कुबेरजी दौडी दौडी गएर भगवान भोलेनाथलाई भन्नुहुन्छ, प्रभु मलाई बचाउनुहोस्। तब भगवान शंकरले नेत्र खोल्नुभयो, पछाडि पछाडि गणेशजी दौडिँदै हुनुहुन्छ, अगाडि अगाडि कुबेरजी। के भयो? हजुरको पुत्रले मेरो लाखौं देवी देवतालाई बनाएको 33 करोड देवी देवताको निमित्त तयार पारेको भोजन दुई गाँसमा सकाइदिए। त्यति मात्र नपुगेर भण्डारामा राखेका सबै अन्न सकाइदिए। अब त मैलाई खान्छु भनेर पछाडि लागेका छ, मैले यिनको भोकलाई शान्त गर्न सकिनँ, अब गरौँ के गरौँ? शङ्करजी भन्नुहुन्छ, जब मेरो कान्छो छोरोलाई, यति बच्चालाई त भोजन गराउन तिमी सक्दैनौ, अनि तिम्रो अहङ्कार के थियो? म सब देवी देवतालाई खुवाएर सकाउँछु, सबको निमित्त दिन सक्छु, तिम्रो अहङ्कार कस्तो थियो? जब एउटा बच्चाको पेट भर्न सकेनौ तिमी। अब कुबेरजीलाई ग्लानि भयो, प्रभु मबाट भुल भयो, माफ गर्नुहोस् प्रभु, ममा अहङ्कार आएछ। अब भगवान शङ्करले भन्नुभयो, गणेश जाऊ, माताजीले तिम्री आमा पार्वतीले तिमीलाई भोजन दिन्छन्। दुई दाना चावल के हातमा दिनुभएको, त्यो खाने बित्तिकै डकार गर्नुभयो। गणेशजीको पेट भरियो। किन? त्यहाँ अहङ्कार थिएन हजुर। जहाँ अहङ्कार छ नि, त्यो अहङ्कार भगवान्ले तोड्नुहुन्छ, तुरुन्तै तोड्नुहुन्छ। यहाँ आज स्वयं गणेशजी जम्मा दुई दाना चावल पाउने बित्तिकै उहाँको पेट भरियो, मैले सर्वस्व लुटाउँदा सकिनँ। तब बडो प्रेमले भगवान्ले सम्झाउनु भयो कुबेरजीलाई। कुबेरजी पनि बडो ग्लानी मान्दै भगवान्सँग क्षमा मागेर, भोलेनाथसँग क्षमा माग्दै आफ्नो आश्रमतर्फ प्रस्थान गर्नुहुन्छ। यता गणेशजी र कुमार कार्तिकेयको बिहेको चर्चा चल्छ, विवाहको चर्चा चल्छ। गणेशजी भन्नुहुन्छ मेरो पहिले बिहे गर्नुपर्छ। कार्तिकेय कुमार भन्नुहुन्छ म ठुलो हुँ नि, म जेठो हुँ नि, मेरो पो पहिले बिहे गर्नुपर्छ। दुवैको चर्चा चल्यो। अब भगवान्ले भन्नुभएछ, ल ठिक छ, तिमीहरू दुई मध्ये कसको बिहे गर्ने पहिला, यसको निर्णय हामी गर्छौँ। तिमीहरू दुई एक काम गर रे। के काम भन्दा, यो पृथ्वीको परिक्रमा गरेर जो पहिले आइपुग्छ उसको पहिले विवाह गरिदिन्छ। तब कुमार कार्तिकेयको त वाहन थियो मयूर, मयूरमा चढेर उडिहाल्नुभयो। गणेशजीको वाहन थियो मुसा। अब मुसा त उड्न सक्दैन, बडो प्रयत्न गर्नुभयो, तर अब गरौँ त के गरौँ? तब गणेशजीले युक्ति लगाउनु भयो। किन बडो चतुर हुनुहुन्छ है गणेशजी, बडो विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, वेदको ज्ञाता हुनुहुन्छ। गणेशजीले यस्तो युक्ति लाउनु भयो कि कैलाश पर्वतमा एक सुन्दर मण्डल बनाएर गाईको गोबरले लिपेर एक स्थानमा आफ्ना माता र पितालाई उभ्याउनु भयो, खडा गराउनु भयो, पूजन गर्नुभयो, चरण प्रक्षालन गर्नुभयो, आरती उतार्नुभयो र 3 पटक प्रदक्षिणा गर्नुभयो, 3 पटक परिक्रमा गर्नुभयो र भन्नुहुन्छ, हे भोलेनाथ, हजुरले त पृथ्वीको एक पटक परिक्रमा गर्नु भन्नुभएको थियो, तर मैले त अनन्त अनन्त यो ब्रह्माण्डको 3 पटक परिक्रमा गरेँ। शङ्करजीले प्रश्न गर्नुभयो, कसरी? प्रभु हजुर यो अनन्त अनन्त गगन हुनुहुन्छ अनि मेरी आमा यो धरती हुनुहुन्छ र यो संसारमा माता र पिता जस्तो भगवान स्वरूप यो पृथ्वी र आकाशहरू को हुन सक्छ? र मैले मेरा आमा र बाबाको 3 पटक प्रदक्षिणा गरेँ। यो संसारको सृष्टि गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला साक्षात भगवान देवाधिदेव महादेव र माता परम्बा भगवती गौरीको प्रदक्षिणा गरेँ। हजुर एउटा पृथ्वीको कुरा गर्नुहुन्छ। जब यस्तो चतुर्पूर्ण उत्तर श्रवण गरेपछि माता पार्वतीले आशीर्वाद दिनुभयो, हे गणनायक, तिमी प्रथम पूज्य छौ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि तिम्रो पूजन गरेर कुनै पनि कार्य प्रारम्भ हुन्छ। गणेशजी प्रथम पूज्य, पहिलो पूजन गर्नुपर्छ र तिम्रो विवाह हुनेछ भनेर विवाह गर्दा रिद्धि र सिद्धि नाम गरेका कन्यासँग श्री गणेशजीको विवाह हुन्छ। यता गणेशजीको विवाहको हल्ला फैलियो। कार्तिकेय कुमार पृथ्वीको परिक्रमा गरेर आउँदै हुनुहुन्थ्यो। नारदजीले सुनाइदिनु भएछ बाटोमा, तपाईँ पृथ्वी घुम्न जानुभयो, यता गणेशजीको बिहे भइसक्यो, अब ममाथि अन्याय भयो भन्ने ठानेर श्री कार्तिकेय कुमार पनि क्रौञ्च नाम गरेको पर्वतमा गएर तपस्या ध्यान गर्न लाग्नुहुन्छ। यसरी बडो सुन्दर भावसँग श्री गणेशजी महाराजले आफ्ना माता पिताको सम्मान गर्नुहुन्छ। यसले सिकाउँछ कि घरमा भएका मातापिता पनि ईश्वर समान छन्। घरमा मातापितालाई जसले सेवा गर्नुहुन्छ नि, हजुरहरूका हातहरू बडो पवित्र छन् हजुर। आज धेरै यस्ता घटनाहरू सुन्न आएको छ जो आफ्नै सन्तानले मातापिताको मर्म बुझ्दैनन्, पीडा बुझ्दैनन्। मातापिताले आफू खाई नखाई त्यो सन्तानलाई हुर्काउँछन्, बढाउँछन्। एउटा पिताले नि हजुर आफ्नो जुत्ता फाटेर जाओस् तर बच्चोको जुत्ता फाटेको देख्न सक्दैन। एउटा पिताले बाहिर 10 गाली सुन्न तयार छ तर घरमा आएर आफ्नो सन्तानको ओठमा मुस्कान देख्न चाहन्छ हजुर। एउटी आमाले एक पटक सन्तान जन्माउँदा 20वटा हड्डी भाँचिँदा कति दर्द हुन्छ, त्यति कष्ट हुन्छ, तर प्राणलाई बाजी राखेर सन्तानको जन्म दिन्छ। त्यही भएर माता पिता भनेको ईश्वर समान मानेको छ। त्वमेव माता च पिता त्वमेव। किन भगवानलाई पनि के भनियो? तिमी नै मेरो माता, तिमी नै मेरो पिता। आमा र बाबाको स्थान। भगवान हर क्षण हर ठाउँमा सबको लागि तयार हुन असम्भव छ। कहीँ कहीँ हामीभित्र त भगवान हुनुहुन्छ तर सेवाको लागि माता पिता बनाइदिनु भएको छ। र यो माया भन्ने चिज कस्तो छ फेरि हेर्नुहोस् न, जहिले पनि तलै मात्रै बग्छ। जति माया हजुर हजुरका छोराछोरीलाई गर्नुहुन्छ नि त्यति माया हजुरका मातापितालाई पनि गर्नुहुन्न फेरि। र यो भाव राख्नु, भोलि हजुरका छोराछोरीले पनि उनीहरूकै छोराछोरीलाई त्यति नै माया गर्छन्, त्यति आफूलाई आउँदैन। यो कुरा याद गर्नुहोला है। यो माया भन्ने चिज तलै बग्छ हजुर, बडो अचम्मको छ। अनि जब जब एउटा व्यक्ति पिता बन्छ नि, जब जब एउटी स्त्री आमा बन्छिन् नि, तब तब मात्र अनुभूति हुँदो रहेछ कि मेरी आमालाई कति कष्ट थियो, मेरा बाबालाई कति कष्ट थियो। तब मात्र त्यो प्रेम अझ जागृत हुँदो रहेछ। साना हुँदा त्यो बच्चोलाई आमाले खुब प्रेमले सम्हालेर हुर्काउनुहुन्छ। र हाम्रो कर्तव्य हो, जो प्रेम मातापिताले हामीलाई दिए नि, अब बुढेसकालमा हामीले त्यो प्रेम फिर्ता दिने समय हो। उनीहरूको चिज उनीहरूलाई कमसेकम फिर्ता गरौँ, थोरै भए पनि। साना हुँदा छोराछोरी खुब झगडा गर्छन्, मेरो आमा मेरो बाबा भन्छन्। ठुला भएपछि पनि झगडा गर्छन्, अब तेरो आमा अब तेरो बाबा भन्दै। हुर्काउने बेलामा, जब पाल्ने बेला आयो, आमा मातापिता बडो सेवा गर्नु सबैको। यहाँ मातापिताको सेवा नै ईश्वर समान मानेको छ है। भगवानको नाम र घरमा भएका प्रत्येक मातापिताको सेवा। मैले आश्रममा यस्तो यस्तो घटना देखेको छु हजुर। आफ्नै छोराछोरीले ल्याएर आश्रममा, मैले त चिनेकै थिएन, बाटोमा भेटेको भनेर ल्याएर छोडेर पनि गएका छन् कतिले। मृत्यु पश्चात आएर लिएर जान्छन्। त्यो मृत भएको शरीरलाई के लिएर जानु हजुर? कमसेकम जिउँदो हुँदै तातो पानी सोध्ने छोरा पो छोरा त हो कि होइन हजुर? हो नि। जीवित छँदा मृत्यु भइसकेपछि पलङ दान गर्छन्, जिउँदो हुँदा पलङमा सुताउने छोरा पो छोरा त हो कि होइन? आमा बाबा आँखा अगाडि कमसेकम खुसी भएर बसेको हेर्न सक्ने त्यो नेत्र हुनु पर्यो हजुर। घरमा सेवा हुनु पर्यो। त्यही भएर बडो भाव छ। यो प्रसङ्गले यही सिकाउँछ हामीलाई। बोल्नु आनन्द कन्द भगवानको हरि कृष्ण कन्हैयालालको जय हो, भक्तवत्सल भगवानको हरि। सेवा गर्नु आमा बाबाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु आमा बाबाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु आमा बाबाको, कीर्तन गर्नु श्री रामको। सबैले प्रेम भावको साथमा मिठो मिठो ताली सेवा गर्दै।
हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु
हरे राम हरे कृष्ण शिव भगवान।
हरे राम हरे कृष्ण शिव भगवान।
माता पिता गुरुजना ईश्वर समान। श्री रामको
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय हो हरि बोल। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे जन्म दिने माता पिता कर्म दिने राम।
जन्म दिने माता पिता कर्म दिने राम।
नसकेमा मनले भज्नु सके चारै धाम। श्री रामको
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
जय हो, मिठो ताली सेवा गर्नु।
राधे। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो।
10 महिना कोखमा बसी धरती जन्म पाइयो।
हरि नाम जप्दै जप्दै प्रभु शरणाइयो। श्री रामको
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय हो राधे। ताली सेवा गर्नु होला सबैले। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे छोरी रुन्छन् पिँढीसम्म, मृत्यु भएको दिन अरे है। छोरी रुन्छन् पिँढीसम्म छोरा घाटसम्म।
छोरी रुन्छन् पिँढीसम्म छोरा घाटसम्म।
पाए गाउँले जति एकछिन हुन्छन् जम्मा श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। राधे हरि बोल। हरि सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरि जिजु गए बाजे गए जो जो आए पहिले।
जिजु गए बाजे गए जो जो आए पहिले।
यो धरतीमा जो आयो त्यसले जानै पर्छ रे है, आउने जाने क्रम चलिरहन्छ रे। त्यही भएर जिजु गए बाजे गए जो जो आए पहिले।
जिजु गए बाजे गए जो जो आए पहिले।
यो धरतीमा कतिन्जेल बाँच्नु छ र मैले श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय हो। खोइ त ताली हरायो है, ताली बजाउँ सबैले प्रेमसँग। जय हो। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरि कहिल्यै पनि छैन मनमा सुख शान्ति चैन।
कहिले पनि छैन मनमा सुख शान्ति चैन।
खानु लाउनु बाँच्नु मात्रै हाम्रो जीवन हैन श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय हो हरि बोल। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरि अब यो अन्तिम लाइन छ है, यसलाई बडो बुझ्नु होला गौर गरेर। बाँचुन्जेल सबलाई हुन्छ धन कमाउने जुक्ति।
बाँचुन्जेल सबलाई हुन्छ धन कमाउने जुक्ति।
सबलाई थाहा छ अरे धन कसरी कमाउनुपर्छ, कसरी खानुपर्छ, कसरी, सबलाई थाहा छ अरे। तर हरिको नाम नभजी त कोही हुन्न मुक्ति, श्री रामको
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। जय हो हरि बोल। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। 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 कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे
श्री सीताराम भगवानको शिव शंकर भोलानाथको आजको आनन्दको।
जय हो, जय हो, जय हो।
अगाडि प्रसङ्ग बडो सुन्दर छ। माता पार्वतीलाई भगवान शंकरजीले नवधा भक्तिको ज्ञान प्रदान गर्नुहुन्छ। भगवानलाई भेट्ने 9वटा बाटो छ है भन्नुहुन्छ यहाँ। भगवानलाई प्राप्त गर्न सकिन्छ अरे, 9वटा बाटोहरू छ अरे, जुन बाटो रोजे पनि पुगिन्छ अरे। खुब प्रेमले यहाँ सम्झाउनुहुन्छ। श्रवणम कीर्तनम चैव स्मरणम सेवनम तथा दास्यम तथार्चनम देवी वन्दनम मम सर्वदा। मेरो कथा सुन्दा पनि पुग्छ अरे, मेरो नामको कीर्तन गरे पनि हुन्छ अरे, मलाई स्मरण गरे मात्र पनि पुग्छ अरे। हेर्नुहोस् भगवान कति सरल हुनुहुन्छ, हेर्नु त। मेरो अर्चना गरे पनि हुन्छ, मलाई वन्दना गरे पनि हुन्छ। अनि ममा अनन्यता भाव यदि आयो भने शरणागत यानि मेरो शिष्य बने पनि हुन्छ अरे। भगवान भन्दै हुनुहुन्छ। त्यति पनि गर्न सक्दैनौ भने मलाई मित्र बनाए पनि हुन्छ। ल हेर्नुहोस् त भगवान कति सरल हुनुहुन्छ। 9वटा बाटो छुट्याइदिनु भयो। यी 9 बाटोबाट जे गर्न सक्छौ तिमी गर, तर यसमा पनि म सरल उपाय बताउँछु है। अब श्रवणम, जहिले पनि कथा सत्सङ्ग सुनिरहने अवसर मिल्ला नमिल्ला, समय पनि नमिल्ला, हामीलाई कर्म गर्नु छ, यो पृथ्वीमा बाँच्नु पनि छ, भगवानले दिनुभएको शरीरलाई सम्हाल्नु पनि छ जतिसम्म चल्छ। अब अगाडि भगवानको अर्चना गर्न हामीलाई स्तुति गर्न नआउला, वन्दना गर्न हामीले शास्त्रको ज्ञान नहोला, स्मरण गर्न पनि हामीलाई संसार चलाउनु छ, भगवानलाई नै सम्झेर बस्यो भने फेरि कसरी चल्ला? भगवानको शरणागत हुन सकेला नसकेला, विधि पुग्ला नपुग्ला, भगवानलाई साथी बनाएर सँगै लिएर हिँड्न सकेला नसकेला, तर एक काम गर्न सकिन्छ, त्यो हो कीर्तनम। हातमा काम, मुखमा भगवान नाम, यो काम गर्न सकिन्छ हजुर। कर्म गरिरहने, जहाँ जानुस् हजुरहरू बाटोमा हिँड्दै पनि भगवानको नाम लिँदै हिँड्नु पर्ने हुन्छ। शिव शिव भन्दा नि पुग्छ हजुर, राधा राधा कृष्ण, जे भगवानको प्यारो लाग्नुहुन्छ, हजुरको आफ्नो प्यारो लाग्ने भगवानको नाम लिनु पर्यो। भगवान तत्त्व एउटै हुनुहुन्छ है, कहिल्यै पनि भगवान अलग हुनुहुन्न, भगवान तत्त्व एउटै हुनुहुन्छ। बस नाम हामी प्रेमको लागि राख्छौँ। कसैले कृष्ण भने त कसैले राम, कसैले शिव भने, कसैले हनुमान, कसैले भने भगवान नारायण, कसैले जय माता दी भन्न लागे। आफ्नो आफ्नो भगवानलाई कभर खोलको नाम राखे, तर भित्रको तत्त्व भगवान सत्य हुनुहुन्छ। सच्चिदानन्द रूपाय, भगवानको रूप सत्य चित्त र घनानन्द बडो स्वरूप छ अरे, बडो सुन्दर रूप छ। यसकारण भगवान प्राप्त गर्नलाई ब्रह्म सत्यम जगत मिथ्या, भगवान सत्य हुनुहुन्छ। मरिसकेपछि पनि राम नाम सत्य हो भन्दै लाने हो। भगवान सत्य हुनुहुन्छ।
त त्यही सत्यलाई, त्यसलाई वन्दना गर, त्यसलाई स्मरण गर, कीर्तन गर। र कलियुगमा त अति सजिलो छ। कलियुगमा भगवान नाम नै सबैभन्दा ठुलो मन्त्र हो। भगवान नाम, कलियुग केवल नाम आधारा, सुमेर सुमेर नर उतरही पारा। हजुर जति जति नाम लिनुहुन्छ अरे नि भगवान नाम लिइरहनुहोस्। खाना पकाउँदा, हिँड्दा, डुल्दा, बोल्दा, कहीँ पनि कसैलाई भेट्नुभयो, ए राम राम, बस भगवान नाम आयो। कति सुन्दर भाव छ, ल हेर्नुहोस् त। कहीँ पनि सरल छ भगवान नाम लिनलाई। हिँड्दा हिँड्दै बस्दा बस्दै, यो भनेको छैन कि भगवान नाम लिन कुनै विधि छ। शौचालयमा पनि भगवान नाम लिन मिल्छ। कहीँ पनि कुनै पनि स्थानमा भगवान नाम लिने। कतिपय स्थान कतिपय व्यक्तिहरूले सोध्नुहुन्छ कि मेरो त जुठो परेको छ, यस्तो भए छ, उस्तो भए। भगवान नाम लिन कुनै समय नै पर्दैन हजुर। भगवान घरमा जुठो परेको बेला, घरमा कसैको मृत्यु भयो भने, घरमा मृत्यु भएको बेलामा हजुरहरू पुराणको आयोजना गर्नुहुन्छ, गरुड पुराण, हो कि होइन हजुर? हो कि होइन? अलि बोल्नुपर्छ कि कथामा, हो कि होइन? त घरमा पुराण लाउन चाहिँ उनी भगवान नाम लिन नआउनु। हजुर पुराण सुन्नुहुन्छ, गरुड पुराण सुन्नुहुन्छ, त्यो बेलामा घरमा बसेर दियो बाल्नुहुन्छ तपाईँहरू, हो कि होइन? पितृको नाममा त घरमा दीपक जलाउनु भएको छ, घरमा पुराण आयोजना गर्नु भएको छ, हजुरहरू कसैलाई नछोइकन पवित्र भएर बस्नु भएको छ। अनि भन्नुहुन्छ कि हो मलाई त जुठो परेको छ, कथा पनि सुन्नु हुँदैन, भगवानको नाम लिन पनि हुँदैन। होइन, पूजनको कार्यमा विधि हुन्छ, त्यहाँ गएर पूजन गर्ने चाहिँ होइन, तर बसेर कथा सुन्न मिल्छ, भगवानको नाम जाप गर्न मिल्छ। जहाँ जानु संसारको जुनसुकै कुनामा पनि भगवान नाम लिन मिल्छ। मनमा नै लिनुहोस् न, किन देखाउनु पर्यो, किन सुनाउनु पर्यो, लिइरहने, बस भगवान नाम लिइरहने भनेको छ। जुन देशमा, जुन भेषमा, जुन परिवेशमा बस्दा पनि भगवान नाम नछोड्नु रे। हेर्नु, जहाँ गए पनि नाम निरन्तर जाप गर्नु भगवानको यो सुन्दर भाव चाहिँ कलियुगमा एउटा भगवान नाम आधार मानेको छ। यहाँ यही 9 प्रकारको अङ्ग भक्तिको ज्ञान यहाँ प्रदान गर्नुहुन्छ। अगाडि हिजो हामीले कथा सुनेका थियौँ, तारकासुरको कार्तिक कुमारले उद्धार गर्नुभएको थियो। उनै तारकासुर आज फेरि तारकासुरका 3 पुत्र रहेछन्। ती 3 पुत्रमा 3जनाले नै ब्रह्माजीको तपस्या गरेछन् र त्रिपुरासुर दैत्यको नाममा रहन लागेछन्। 3जनाले 3टा नगर बनाएछन् र एउटै वरदान मागेछन् कि यो 3वटा नगर घुम्दै घुम्दै जाँदा जब एकै ठाउँमा जोडिन्छ त्यति बेला कसैको धनुषले हाम्रो 3टै नगरलाई उनेर जलाउन सक्षम भयो भने त्यसको हातबाट मात्र हाम्रो मृत्यु होस्। तब भगवान शङ्करजीले यी 3 नगरलाई एकै पटक बाण प्रहार गरेर जलाएर भस्म गर्नुहुन्छ र त्रिपुरासुर नामका दैत्यको अन्त्य गरेको कारण भोलेनाथको नाम त्रिपुरारी भनेर रहन्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको, शिवशङ्कर भोलानाथको, कार्तिकी कुमारको, श्री गणेशजी महाराजको, परम्बा भगवती जगत जननी आमाको
जय हो।
यस पश्चात अगाडि दैत्यका कुलमा जन्मेका भक्त प्रहलादको चरित्र छ। दैत्यका कुलमा जन्मिए भक्त प्रहलाद, बडो सुन्दर कथा छ यहाँ प्रहलाद चरित्र। अब हामी दिव्य झाँकीबाट पनि दर्शन गर्छौँ यसलाई। प्रहलाद चरित्रमा नवधा भक्तिकै ज्ञान छ। यहाँ अहिले भर्खर शङ्करजीले माता पार्वतीलाई जो नवधा भक्तिको ज्ञान दिनुभयो, फेरि भक्त प्रहलादले पनि नवधा भक्तिकै ज्ञान दिनुभएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यसमा पनि यही 9वटा बाटो छ। फेरि श्रवणम कीर्तनम विष्णु स्मरणम पदसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, फेरि 9 बाटो। अब यहाँ भक्त प्रहलाद चाहिँ दैतीको कुलमा जन्मेर पनि कसरी भगवानको भक्त बन्न पुग्यो, अचम्मको कुरा छ। हेर्नुहोस्, हिलोमा पनि त्यो हिलोको किचडमा फोहोरमा पनि कमलको फुल फुल्छ। हिरण्याक्ष नाम गरेको दैत्य र हिरण्यकश्यपु नाम गरेका यी दुई दैत्य थिए, यी दाजुभाइ थिए। यी दाजुभाइ बडो पराक्रमी थिए। हिरण्याक्षले पृथ्वीलाई हरण गरेर लगेछ।
यो खबर थाहा पाउनुभयो भगवान श्री नारायणले र बराहको रूपमा भगवान यो धराधाममा आउनुभयो र हिरण्याक्षको अन्त्य गरेर पृथ्वीलाई जलमाथि स्थापना गर्नुभयो। हजुरहरूले पृथ्वीको चित्र हेर्नु भएको छ? हेर्नु भएको छ? छ कि छैन हजुर? छ। 3 भाग जल 1 भाग भूमि छ, हो कि होइन? हो नि। अद्भुत चमत्कारलाई हेर्नु, भगवानको चमत्कार कस्तो छ। एउटा पिण्ड छ, एउटा गोलो पिण्डमा 3 भाग जल छ, 1 भाग भूमि छ, कसरी अडियो होला त्यो? खुला अनन्त अनन्त आकाशमा अडिएको छ यो पृथ्वी। अनन्त अनन्त स्थानमा ग्रह नै ग्रह छन्, एक ग्रहले अर्को ग्रहलाई खिचेर गुरुत्वाकर्षण, यो जुन चुम्बकीय शक्तिले अडिएको छ, यो अभूतपूर्व शक्ति भगवानको। हेर्नुहोस् त, यो ब्रह्माण्डका नायक कस्तो खेल छ। विचार गर्नु, लाखौँ करोडौँ अरबौँ ग्रहको बीचमा एउटा ग्रह छ पृथ्वी। त्यो एउटा पृथ्वीमा पनि एउटा यो भारत देशमा, भारत देशको पनि एउटा जिल्ला जलपाइगुडीको लुक्सान बस्तीको एउटा मान्छे हामी माटोको धुलो बराबर पनि होइन। हेर्नुहोस् त कस्तो होला भगवानको रचना। ल विचार गर्नुहोस्, भगवानको नजरमा यो अनन्त अनन्त, याद गर्नु त यो आकाश कस्तो रङको देखिन्छ, निलो देखिन्छ होइन? अब यो आकाशलाई भेट्न जान्छु भनेर जानु भने त्यो निलो भेट्न सकिन्छ कहिले? जतिसुकै जानुस् खाली खाली सादा देखिन्छ। भगवान यस्तै अनन्त हुनुहुन्छ, निलो वर्णको हुनुहुन्छ, तर त्यही निलो वर्ण जो अनन्त अनन्तको प्रतीक हो, जसलाई भेट्न जानलाई पनि कठिन छ हजुर। यो प्राप्त गर्न जसरी भगवान हरि अनन्त हरि कथा अनन्त भनेको छ नि, भगवानको कथा त हामी जस्ता तुच्छ मनुष्यले छोटो जीवनले कति भन्न सकिन्छ र? त्यसमा पनि हामीसँग समय छैन, 7 दिन, थोरै थोरै सार। आज यहाँ स्वयं जब हिरण्याक्षको अन्त्य गरेर जलमाथि पृथ्वीलाई भगवानले स्थापना गर्नुभयो, त्यही भएर त हेर्नुहोस् हामी जलमाथि यो माटोमा छौँ हजुर। यो माटोलाई खन्दै जानु त खन्दै जानु त पानी आउँछ कि आउँदैन? आउँछ कि आउँदैन हजुर? आउँछ नि पानी। किन हामी जलमाथि पृथ्वीमा हामी बस्न पाएका छौँ। भगवानको कृपा हो, यो ठुलो कृपा हो कि यो धरतीमा उब्जाएर खाऊ भनेर हामीलाई दिनुभएको छ। हामी हिँड्छौँ, कुल्चिन्छौँ, थुक्छौँ, तर पनि यो धरतीले हामीलाई उमारेर दिन्छ हजुर। कति महान छ यो धरती। आज यहाँ स्वयं हिरण्याक्षको उद्धार भएको देखेपछि हिरण्यकश्यपलाई क्रोध आयो, मेरो दाजुको अन्त्य गर्ने त्यो विष्णुलाई म छल गरेर मार्छु। तब गएछन् तपस्या गर्न मद्राचल पर्वतमा। पत्नी कयाधु गर्भवती अवस्थामा छोडेर गएछन्। गएर कठोर तपस्या गरे। ब्रह्माजी प्रसन्न हुनुभयो। ब्रह्माजीले भन्नुभयो वरदान माग। हिरण्यकश्यपले कस्तो वरदान मागे सुन्नु है, अचम्मको वरदान छ। न दिनमा मरौँ न रातमा मरौँ, मेरो मृत्यु दिनमा पनि नहोस् रातमा पनि नहोस्, तल पनि नमरौँ माथि पनि नमरौँ, बाहिर पनि नमरौँ भित्र पनि नमरौँ, नर किन्नर मनुष्य केहीबाट पनि नमरौँ, कुनै हात हतियारबाट पनि नमरौँ, काँचो सुकेको केहीबाट पनि नमरौँ, कुनै जनावरबाट पनि नमरौँ। त्यति मात्रै होइन, ब्रह्माजीको सृष्टिबाट त मर्दै नमरौँ, अनि 12 महिनामा कुनै महिनामै नमरौँ। यस्तो।